येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आशा छ पडकास्ट सुनेर तपाईँहरू परमेश्वरमा आशिषित भइराख्नु भएको छ अनि विभिन्न विषयहरू लिएर हामी तपाईँहरूको माझमा आइरहेका छौँ र आशा छ अझै पनि आउने दिनहरूमा तपाईँहरूले परमेश्वरको वचनद्वारा केही सिक्ने र जान्ने इच्छा चाहना राख्नु भएको छ। यदि कुनै विषयमा वचन बोलिदिएको तपाईँहरू चाहनुहुन्छ भने कमेन्टमा यहाँले सुनेर लेख्न सक्नुहुनेछ। आजको वचन हामी नासरतको येशू भन्ने शब्दलाई हामी सिक्नेछौँ कि बाइबल हामी अध्ययन गर्नेहरूले बाइबललाई कथाको रूपमा है बुझ्नेहरूको निम्ति धेरै पटक हामीले यो शब्दलाई सुनेका छौँ कि नासरतको येशू भनेर धेरै पटक मानिसहरूले अनि यहुदीहरूले प्रभु येशूलाई प्रश्न गर्नुभएको छ। त आज हामीले यो नासरतको येशू भनेर जुन हामी बाइबलमा लेखिएको हामी पाउँछौँ, यसको गहिरो अर्थ, गहिरो रहस्य र वर्तमान समयमा हामी विश्वासीहरूको जीवनमा यसको के महत्त्व छ, सिक्नु किन आवश्यक छ भन्ने विषयलाई आज हामी छोटो रूपमा हेर्नेछौँ। आजको वचनको खण्ड मत्ती 2 अध्यायको हामी 23 पदलाई मात्र हेर्नेछौँ। 2 अध्यायको 23 पदमा यसरी लेखिएको छ, अनि आएर तिनी नासरत भनिने सहरमा बसे। भविष्यवक्ताहरूद्वारा भनिएको उहाँ नासरी भनिनुहुनेछ भन्ने वचन पूरा होस् भनेर। प्रभुलाई धन्यवाद होस् आजको वचन अध्ययन गराएर सुनाइमा। हामीलाई थाहा छ प्रभु येशूलाई जब उहाँको जन्म भयो अनि जन्म भइसकेपछि त्यहाँ चाहिँ धेरै पटक ज्योतिषीहरूले है उहाँको तारा कुन समयमा खस्नुपर्ने, कहाँ अडिएको र कुन उद्देश्यले उनीहरू पछ्याइरहेको थियो भन्ने कुरा हामीलाई थाहा छ कि ज्योतिषीहरू पनि मुक्तिदाताको पर्खाइमा थिए। उनीहरू तारालाई पछ्याउँदै पूर्वको है त्यो ठाउँलाई हेरेर आए। अनि बालक येशूको जब जन्म भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई है हेरोद राजाले मार्नको लागि एउटा षड्यन्त्र जब गरे तब चाहिँ त्यहाँ युसुफ र मरियम उनीहरू चाहिँ मिश्र देशमा भागेर जानुपर्ने अवस्था थियो। जसै परमेश्वरका दूत स्वर्गदूतले अब तिमीहरू आफ्नै ठाउँमा फर्क है, किनभने बालकलाई मार्न खोज्ने हेरोद राजाको मृत्यु भइसकेको छ, उनी मरिसकेको छ। जसै यो कुरा युसुफ र मरियमले थाहा पाउँछन् अनि उनीहरू फेरि आफ्नो ठाउँ, आफ्नो गाउँ यरूशलेमतिर फर्कन लाग्छन्। अनि यरूशलेमतिर फर्कँदै गर्दाखेरि जब यो शब्द आउँदछ कि यहाँ 22 पदमा भनिएको छ, तर यहुदियामा अर्खिलाउसले आफ्ना बुबा हेरोदको सट्टामा राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यहाँ जान डराए। तर सपनामा परमेश्वरका दूतबाट चेतावनी पाएर तिनी गालिलका इलाकाहरूतिर लागे अनि आएर तिनी नासरत भनिने सहरमा बसे। भविष्यवक्ताद्वारा भनिएका उहाँ नासरी भनिनुहुनेछ भन्ने वचन पूरा हुनलाई हैन, किनभने परमेश्वरको योजना है प्रभु येशू चाहिँ एउटा नासरत भन्ने ठाउँमा नै उहाँ रहनुपर्छ र त्यहीँबाट नै उहाँको जन्म सुरु हुन्छ भनेर भविष्यवाणी गरिएको पुरानो करारमा पाउँछौँ। तब हामीले हेर्दै जाउँ कि नासरतको येशूको अर्थ चाहिँ के छ, हामी बुझेर अगाडि बढ्नेछौँ। परमेश्वरले पुत्रको यस्तो ठाउँ किन रोज्नुभयो हैन, जसलाई अगमवक्ताहरूले व्यवस्था गरेका थिए, मानिसहरूलाई गिल्ला गरेका थिए, इतिहासमा जसको उल्लेख बिरलै पाइन्छ। पवित्र सहर यरूशलेम किन रोज्नु भएन? दाउदको सहर बेथलेम नै उहाँले किन रोज्नु भएन? आज तपाईँ र मैले पाएको येशूको जीवनीलाई मात्र हामीले बुझ्ने हो भने है, तपाईँले मैले विश्वास गरेको येशूको बारेमा मात्रै जान्ने हो भने साँच्चै हाम्रो जीवनमा तपाईँ कस्तो मूल्यको व्यक्ति हुनुहुन्छ, तपाईँले चिन्नुभएको बाइबलको परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नासरत नै किन जसको बारेमा मानिसहरूले सोधेका थिए। प्रभु येशूको समयमा पनि धेरै मानिसहरूले येशू ख्रीष्ट दाउदका पुत्र हुनु भएर पनि उहाँ चाहिँ किन नासरतमा नै जन्मिनु पर्ने हो त? है, यूहन्नाको पुस्तक 1 अध्यायको 46 पदमा यसो लेखिएको छ। 1:46मा, अनि नथनेलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर। हेर्नुहोस् त, मानिसहरूको विचार कति साँघुरो छ, कति सानो हुन्छ, तर त्यही कुरालाई जब परमेश्वरले हेर्नुहुन्छ, उहाँले चाहिँ त्यहाँ अचम्मको कुराहरू है अनि असम्भव कुराहरू देख्नुहुन्छ। जसरी नथनियलले नासरतबाट केही असल कुरा आउन सक्छन् र भनेर उसले भनिरहँदा हामीले यो कुरा बुझ्नुपर्छ कि नथनियलको विचारमा नासरत एकदमै है सानो ठाउँ, एकदमै अशिक्षित ठाउँ, एकदमै कुनै असल कुरा आउँछन् भन्ने आशा गर्न नसक्ने ठाउँ उनको विचारमा त्यो थियो। त्यो एउटा उपाधि येशू नासरीले इतिहास अस्वीकार अर्थात् इन्कार है अनि पुरातत्व र धर्मशास्त्र सबै एकैचोटि बोकेको छ। नासरत तल्लो गालिलमा रहेको एउटा सानो र अज्ञात यहुदी गाउँ थियो। यो गालिलको समुद्रभन्दा करिब 14 माइल टाढा र ताबोर पर्वतको 6 माइल पश्चिममा पर्थ्यो। सुरुका लेखकहरूले वर्णन गरे झैँ यो पहाडहरूको बीचमा एउटा खाली कचौरा जस्तै गरी लुकेको थियो भनेर पनि बुझ्न सकिन्छ। मिश्र र दमस्कस बीचको मुख्य व्यापारिक मार्ग नजिकैबाट जान्थ्यो, तैपनि नासरत आफैमा महत्त्वहीन रह्यो। राजनीतिक रूपमा शक्तिहीन, धार्मिक रूपमा शान्त र सांस्कृतिक रूपमा चाहिँ सामान्य रूपमा थियो। हेर्नुहोस् त, कल्पना गर्नुहोस्, नासरत है मान्छेले त्यति महत्त्व नदिए तापनि कुन कुन कुराहरूमा के के कुरामा महत्त्व रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यसले बुझाउँछ कि पुरानो करारमा नासरतको नाम किन कहिले आउँदैन। त्यहाँ न कुनै राजा थिए, न अगमवक्ता, न लडाइँ र न कुनै स्मारक नै थिए। तैपनि परमेश्वरले आफ्नो पुत्रलाई हुर्काउन यही ठाउँ उहाँलाई रोज्नुभयो र यही ठाउँ नै असल लाग्यो। नासरत गालिल र जिल्लामा पर्ने भएकोले पहिले गालिलको बारेमा बुझौँ। गालिलको प्रतिष्ठा यहुदियाबाट मानिसहरूमाझ, विशेष गरी यरूशलेममा बस्नेहरूमाझ राम्रो थिएन। 722 ईसापूर्वमा उत्तरी राज्यप्रति असुरको विजयपछि यो क्षेत्रमा जनसङ्ख्याको मिसावट भयो। यद्यपि येशूको सामान्य गालिल धेरै हदसम्म यहुदी थियो, तर यसलाई आत्मिक रूपमा सम्झौता गरिएको, सांस्कृतिक रूपमा असभ्य र राजनीतिक रूपमा अस्थिर मानिन्थ्यो। तपाईँ हामीले थाहा छ, जब जब हामी आफ्नो देशलाई हामी निहाल्छौँ भने है कतिपटक चाहिँ हामीले धेरै कुरामा असुविधा देख्छौँ अनि धेरै कुरामा कमजोरी देख्छौँ। जस्तै हाम्रो नेपाल देशकै उदाहरण दिने हो भने हामी अरू देशको दाँजो र तुलनामा गर्ने हो भने धेरै कुरामा हामी कमी छौँ, धेरै कुरामा हामी गरिबी छौँ। त जहाँ गरिबी, जहाँ अभाव र असम्भव देख्छौँ, त्यही ठाउँमा कतिपटक सम्भवको कुराहरू लुकिएको हुन्छ है। नेपालमा पेट्रोल खानी छ भनेर थाहा छ, सुन खानी छ भन्ने कुरा पनि थाहा छ, तर त्यसलाई प्रशोधनको लागि, उत्पादनको लागि कतिपटक चाहिँ त्यसमा अगाडि बढ्न निकै नै गाह्रो छ र सरकार पनि यो काममा उत्साहित रूपमा लागेको हामी देख्दैनौँ। अनि गालिलीहरूलाई प्राय यिनीहरूको औपचारिक धार्मिक र प्रशिक्षणको कमीको कारणले गिल्ला गरिन्थ्यो। नासरत गालिलभित्रको पनि एउटा महत्त्वहीन गाउँ भएकोले यो कलङ्क अझ कडा रूपमा बोकेको थियो। यो ऐतिहासिक वास्तविकताले यूहन्ना 1:46 नथनिएलको प्रतिक्रियालाई व्याख्या गर्छ। के नासरतबाट केही राम्रो कुरा आउन सक्छ र? उनको प्रश्नले व्यक्तिगत अपमान होइन, तर वास्तविक सांस्कृतिक तिरस्कार झल्काउँछ। सुसमाचारका पुस्तकहरू अनुसार नासरत योसेफ र मरियमको घर थियो। लुका 2:39 पदमा पनि हामी त्यो कुरा पाउन सक्छौँ। यहाँ यही स्वर्गदूत गब्रिएलले मरियमलाई मसीहको जन्मको घोषणा गरेका थिए। बेथलेहेममा येशूको जन्म भएपछि हेरोदको नरसंहारबाट बाँच्न योसेफ र मरियम मिश्र देशमा भागे। जब 4 ईसापूर्वमा हेरोद महानको मृत्यु भयो, उनीहरूको यहुदिया फर्कने योजना बनाए। अघि नै हामीले यो कुरा हेरिसकेका छौँ। तर हेरोदका छोरा अर्खिवासले यहुदियामा अत्यन्तै क्रूरताका साथ शासन गरिरहेका थिए। आफ्नो बुवाको मृत्यु भएपछि छोराहरूले जब शासन गरिन्छ, कि त असल या त खराब हुन्छ। यहाँ चाहिँ एकदमै क्रूरताका साथ खराब शासन गरेको हामी पाउन सक्छौँ। अनि गालिलमा हेरोद एन्टिपासले शासन गर्थे र जो राजनीतिक रूपमा बढी स्थिर थिए। नासरतले यहुदियाको राजनीतिकबाट सुरक्षा शाही निगरानीबाट दूरी अगमबाणी गरेको बालकलाई हुर्काउनको लागि एउटा शान्त ठाउँ प्राप्त गर्यो। यसरी नासरतमा सर्ने निर्णय राजनीतिक रूपमा बुद्धिमानी र ईश्वरीय उद्देश्यले पूर्ण दुवै थियो। नासरत त्यो ठाउँ हो जहाँ येशू हुर्कनुभयो, शारीरिक रूपमा मात्र होइन तर आत्मिक र सामाजिक रूपमा पनि। लुका भन्छन् कि उहाँ बुद्धि र कदमा पर परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। लुका 2 अध्यायको 52 पदमा त्यो कुरा हामी पाउन सक्छौँ। यिनलाई प्राय लुकेको वर्षहरू भनिन्छ। करिब 30 वर्षको मौनता, आज्ञापालन, परिश्रम र उहाँको तयारी थियो। परमेश्वरले प्रकट हुनुभन्दा पहिले निर्माणलाई महत्त्व दिनुहुन्छ। नासरत त्यो ठाउँ पनि हो जहाँ येशूले पहिलो पटक सार्वजनिक रूपमा आफू मसीह हुनुभएको घोषणा गर्नुभयो। लुका 4:16-21 येशू विश्रामको दिन सभाघरमा पस्नुहुन्छ अनि सभाघरमा पस्नुहुन्छ। सुरुमा मानिसहरू छक्क परे र त्यसपछि तिनीहरूले ठेस खाए, के यिनी योसेफका छोरा होइनन् र? लुका 4:22 पदमा लेखिएको छ। उहाँ त्यही ठाउँमा हुर्कनुभयो, त्यसैले सबैले उहाँलाई चिन्थे। उहाँ सबैसँग परिचित पनि हुनुहुन्थ्यो। परिचित हुनाले विश्वासलाई मारिदियो। आज यही गल्ती धेरै मण्डलीको विश्वासीहरूले गरिरहनु भएको छ। परमेश्वरले चुन्नुभएको पास्टर अगुवाहरू जसले विश्वासको रात दिन फिक्री गरेर सेवा गर्नुहुन्छ, उहाँहरू विश्वासीसँग यति परिचित हुनुभएको हुन्छ कि विश्वासीले यो बिर्सिन्छ कि उहाँ परमेश्वरको सेवक हो अनि हल्कामा लिने र अनादर गर्ने गरेको पाइन्छ। त्यसैले मण्डली होसियार रहनुहोस्। नासरतका मानिसहरूको गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्। जब येशूले तिनीहरूलाई सम्झाउनुभयो कि इजरायलमा धेरै कुष्ठरोगी, धेरै विधवाहरू, तर पनि परमेश्वरले एलिया र एलिसालाई अन्य जातिहरू र सारेपतकी विधवा र सिरियाली नामान कहाँ पठाउनुभयो, तब भिड क्रोधले भरियो। लुका 4:25-28 पाउन सक्छौँ। किन? किनकि येशूले तिनीहरूको यो घमण्डलाई चुनौती दिनुभयो कि परमेश्वर एउटा विशेष जातिको मात्र हुनुहुन्छ। तिनीहरूले उहाँलाई मार्न भिडेको छेउमा घिसारेर लगे। नासरत येशूलाई हत्या गर्न खोज्ने पहिलो ठाउँ बन्यो। लुका 4:29 त्यो कुरा पाउन सक्छौँ। तर उहाँको समय अझै आएको थिएन। उहाँ तिनीहरूको बीचबाट निस्केर जानुभयो। मत्ती र मर्कुसले अर्को पीडादायक विवरण थप्छन् कि जब येशू पछि नासरत फर्कनुभयो, फेरि सिकाउनुभयो कि मानिसहरूले अझै पनि अनादर गरे। तिनीहरूले उहाँका परिवारका सदस्यहरू याकुब, योसेफ, यहुदा, सिमोन, उहाँका बहिनीहरूको सूची निकाले र उहाँसँग यस्तो बुद्धि र शक्ति कहाँबाट आयो भन्ने प्रश्न गरे। बाइबलले एउटा कडा बयान दिन्छ कि तिनीहरूको अविश्वासको कारणले उहाँले त्यहाँ धेरै शक्तिशाली कामहरू गर्न सक्नु भएन। उहाँसँग शक्ति नभएर होइन, तर निरन्तरको अविश्वासले हृदयहरू बन्द गरेको कारणले। नासरतले उहाँलाई दुई पटक अस्वीकार गर्यो। त्यसपछि येशूले नासरत सधैँको लागि छोड्नुभयो र कफर्नहुममा बसाई सर्नुभयो। मत्तीले यस्तो कुरा लेख्छन् कि जसले धेरै पाठकहरूलाई अलमल्ल पार्छ। अनि नासरत भनिने सहरमा गएर बस्नुभयो, ताकि अगमवक्ताहरूद्वारा जो बोलिएको थियो सो पुरा होस् कि उहाँ नासरी कहलाइनुहुन्छ। यहाँ समस्या यो छ कि पुरानो करारमा उहाँ नासरी कहलाइनुहुनेछ भन्ने एउटा पद पनि छैन। त्यसो भए मत्तीले के गर्दै थिए? मत्तीले कुनै एउटा पद उद्धरण गरिरहेका थिएनन्। उनले एउटा भविष्यवाणी विषयवस्तुको सारांश दिँदै थिए। यसको हिब्रू शब्द नेत्सरमा छ, जसको अर्थ हाँगा वा पालुवा भन्ने हुन्छ। यशैया 11:1 यसैको थुटोबाट एउटा पालुवा निस्कनेछन् र त्यसबाट जराहरूबाट एउटा हाँगाले फल फलाउनेछन्। नासरत शब्द नेत्सरबाट आएको हो। त्यसैले जब मत्ती भन्नुहुन्छ उहाँ नासरी कहलाइनुहुनेछ, उनी भन्दै थिए कि येशू प्रतिज्ञा गरिएको हाँगा हुनुहुन्छ, नम्र अस्वीकृत मसीह जो शान्त रूपमा बढ्नुहुन्छ तर जीवन ल्याउनुहुन्छ। धेरै विश्वासीहरू नासरी र नाजिरीमा कन्फ्युज हुनुहुन्छ, तर ती एउटै होइनन्। नाजिरी गन्ती 6ले विशेष भाकल गर्ने, दाखमद्य नपिउने, कपाल नकाट्ने र लास नछुने सिम्सोन सामुएल नाजिरी थिए। येशू नाजिरी हुनुहुन्थेन, उहाँले दाखमद्य पिउनुभयो। लुका 7:34मा हामी हेर्नेछौँ। लुका 7:34मा मानिसका पुत्र खाँदै र पिउँदै आए, तिनीहरू भन्दछौ, हेर घिचुवा मान्छे र मतवाला, महसुल उठाउनेहरू र पापीहरूको साथी। अब यहाँ चाहिँ प्रभु येशूलाई ती मानिसहरूले के के गरे भन्ने कुरा देखेको हुनाले त्यो कुरालाई व्याख्या गरिएको छ। त्यसकारण धेरै शताब्दीसम्म मानिसले नासरत अस्तित्वमै थिएन भनेर क्रिस्चियनहरूको गिल्ला गरे। तर एउटा महत्त्वपूर्ण आधुनिक पुरातात्विक खोजले नासरतको ऐतिहासिक वास्तविकलाई बलियो बनाएको छ। लामो समयसम्म आलोचकहरूले दावी गरे कि नासरत पहिलो शताब्दीमा अस्तित्वमा थिएन, किनकि यसको उल्लेख पुरानो करारमा वा पहिलो शताब्दीको इतिहासमा जोसेफले गरेका थिएनन्। तर 1962मा पुरातत्वविदहरूले सिजरिया मारितीमा एउटा ढुङ्गाको शिलालेख फेला पारे। यस ढुङ्गामा एक इतिहास 24मा उल्लेख गरिएको 24 पुजाहारी दलहरूको सूची छ र सन् 70मा रोमीहरूद्वारा दोस्रो मन्दिर नष्ट भएपछि ती पुजाहारी परिवारलाई बसाइ सरेका सहरहरूको नाम पनि छ। यस शिलालेखमा सूचीकृत पुजाहारी परिवारमध्ये एउटा ह्यापिजेस हो र तिनीहरूलाई तोकिएको सहरको नाम स्पष्ट रूपमा नासरत लेखिएको छ। यो एकदमै महत्त्वपूर्ण छ। यसले देखाउँछ कि मन्दिरको विनाशपछि लगत्तै नासरत एउटा मान्यता प्राप्त यहुदी बस्ती बन्यो। पुजारीहरू मनलाग्दी छरिएका थिएनन्। तिनीहरू रीतिरिवाजको शुद्धता, सभाघर र तोराह केन्द्रित समुदाय भएका यहुदी गाउँहरूमा पुनर्स्थापित भए। नासरतमा पुजारी परिवार बस्नुले सङ्केत गर्छ कि यो कुनै नयाँ वा मूर्तिपूजक सहर थिएन, तर यसको जरा कम्तीमा दोस्रो मन्दिरको समयसम्म, ठिक येशूको समयसम्म पुग्छ। येशूलाई नासरी भनियो किनकि उहाँ नासरतमा हुर्कनुभयो। उहाँले हाँगाको अगमबाणी पुरा गर्नुभयो। उहाँले महिमा पाउनु अघि अस्वीकारको सामना गर्नुभयो। परमेश्वर केन्द्रबाट होइन, किनारबाट काम गर्नुहुन्छ। नासरतले परमेश्वर कसरी सोच्नुहुन्छ भनेर व्याख्या गर्छ। शान्त सुरुवात, लुकेको बुद्धि र अप्रत्याशित मुक्ति। संसारले जसलाई खारेज गर्यो, परमेश्वरले त्यसलाई मुकुट पहिर्याउनु भयो। के नासरतबाट केही राम्रो कुरा आउन सक्छ? इतिहासहरूले जवाब दिन्छ, हो, आएको छ। येशू ख्रीष्ट त्यहीँबाट आउनुभयो। जुन सहरले उहाँलाई इन्कार गर्थ्यो, त्यो नगण्य सहर अहिले उहाँकै नाउँले गर्दा संसारभरि परिचित भएको छ। आजको यो वचन नासरतको विषयमा बढी उल्लेख गरिएको छ कि साँच्चै जब तपाईँ र मैले बाइबल अध्ययन गर्छौँ, नासरत के हो, हैन? जुन नासरतबाट प्रभु येशूको जन्म, उद्धारकर्ताको सुरुवात भयो, अनि त्यो ठाउँलाई वास्तवमा किन परमेश्वरले रोज्नुभयो, चुन्नुभयो, यसको उद्देश्य, यसको महत्त्व के भन्ने कुरा आज हामीले सिक्न पाएका छौँ। आशा छ आजको वचनले आशिष पाउनुभएको छ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।